मासु
दाना नदिएर
दाना खुवाउँदैन आमाहरूले, हामी जस्तै रहेछ है।
घरमा काट्नेलाई
आलु नुन एकदम ठिक छ। अचार चाहिँ पिरो छ होला है। मलाई कतिवटा हालेको थियो खुर्सानी त?
ए हुँदै हुँदैन। ए हुँदैन।
अलिअलि त फलेको छ नि, तर पुरै पाकेछ है।
चियाको त। अलैँची पाकेको छ।
11 बजी हिँड्नु भएको थियो होला, यहाँ सबै 12 बजेको थियो यहाँ आउँदा। अब कतिजना?
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई मेरो च्यानलमा एकपटक फेरि पनि हार्दिक स्वागत अर्पण गर्न चाहन्छु। भिडियो स्टार्ट गरिसकेको छु। बिहानीको मौसम छ, अहिले फेरि पनि मौसममा परिवर्तन आएको छ। एकैचोटि मौसमले उछाल छलाङ मारेको छ है। हिजो अस्ति कस्तो प्रचुर घाम थियो, अहिले फेरि पानी सुरु भएको छ। त्यो पानी पनि फेरि हावासँगै आउँदैछ कि। विशेष गरेर मलाई लाग्छ मनसुनले बिदाई माग्दै गरेको क्षण हो यो चाहिँ। हामी चाहिँ भदौको लास्टमा छौँ अहिले। यो मनसुन चाहिँ अब लगभग लगभग असोजको कति गतेसम्म एक्टिभ भन्दै थियो होइन। थोरै थोरै अब पानी बाँकी छ हामीसँग। बाँकी अब लगभग लगभग अब जाडोको याम सुरु भएको हो मलाई जहाँसम्म लाग्छ। अनि सुक्खा याम पनि सुरु हुँदैछ अब। त्यसैले बर्खाभरिको जुन झरी थियो, बादल थियो, पानी थियो, त्यो चाहिँ त्यसले चाहिँ अब हामीलाई बिदा माग्दैछ। समय कति छिटो बगेर जान्छ त्यो मलाई थाहा छैन, यो हजुरहरूलाई पनि थाहा छैन सायद। हामी महसुसै गर्दैनौँ। हिजो बर्सात ऋतु सुरु भएको थियो, हामीले त्यो महसुस गऱ्यौँ, सुरु भएको चाहिँ हामीलाई महसुस छ, तर बिचमा कसरी बगेर गयो थाहा छैन। र अहिले बगेर जाँदा जाँदै जाने क्रममा अब लगभग लगभग रित्तिएछ मौसम। अब पानीको यो जुन पानी बोकेको बादलहरू जुन छ त्यो बादलहरू अब आउने क्रमहरू बिस्तारै हट्दैछ। मलाई लाग्छ पश्चिमतिर अलिकति अहिले मनसुन एक्टिभ भएको छ, पूर्वतिर चाहिँ अब लगभग लगभग बिदा हुने समयमा छ। त्यस कारणले गर्दा यो बिदा हुँदै गरेको यो पानीमा त भिज्न पनि मन लाग्दो रहेछ, मजा आउँदो रहेछ होइन। अब किनभने यो पानी अब सकिँदैछ, रित्तिँदैछ। अब लगभग हामीलाई पानी पानी भन्ने काकाकुल दिनहरू अब लगभग लगभग आउने क्रमहरू जारी छ। अब मनसुन रोकियो भनेदेखि लगभग लगभग जेठ वैशाखको अन्तदेखि मात्रै मनसुन सुरुवात हुन्छ। त्यस कारणले गर्दा अब मनसुन सिद्धिँदैछ। हजुरहरूकोतिर पनि यही होला। अब यो पानी आइसकेर चाहिँ जब घाम लाग्छ, अब चाहिँ अब लगभग लगभग पानीले हामीलाई बिदाई मागिसकेको छ। त्यसैले अब पानी नआउन पनि सक्छ। त्यसैले अब मनसुनको यो बिदाई सँगसँगै आजको मैले भिडियो स्टार्ट गरेको छु। भिडियो नबनाउला जस्तो लागेको थियो, तर अब यो बर्सात ऋतुको भिडियोहरू लगभग लगभग आउन अब सक्दैन नि त, त्यो भएको कारणले गर्दा यसलाई क्याप्चर गरिराखौँ भनेर चाहिँ मैले भिडियो स्टार्ट गरेको। भिडियो अन्तसम्म हेरिदिनु होला साथीहरू। यदि नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु है त साथीहरू। अब हामी यहाँ सुरु गर्छौँ पत्ता टिप्नलाई खोलेको लागि। इस्कुस पुरा फल्दैछ साथीहरू अहिले चाहिँ। तर यो के भएर मऱ्यो यो मान्छेले? ल लहरा काटेछ नि त, कस्तो मजाले फल्दै थिएछ। इस्कुस त पुरा फल्दैछ नि साथीहरू अहिले पो। यो भदौरे इस्कुस त यहाँ भित्र पस्छ त हौ। इस्कुस कति फलेछ हेर्नु, सबै उयो गरेछ नि हेर। एक बोट औँलीछ त मार्नु पो आँटेछ।
लहरै तानिदिन्छ है।
नतान लहरा त। हामी चाहिँ पत्ता टिप्न लाग्यौँ है साथीहरू। अब यो अब चाहिँ पुरा फल्ने रहेछ इस्कुसले। किन फलेन भने फेदमा टिप्नु कि, फेदमा अनि चाहिँ अलिक उयो हुन्छ कि। फेदमा टिप्नु चाहिँ पत्ता चाहिँ डाक्लासँगै आउँछ नि।
चाहिँ अलिक उयो पर्छ क्या, छ है। ठुल्ठुलो फल्ने रहेछ यसले त,
अँ, हाम्रो घरको ठुल्ठुलो खालको छ,
ठुलो फल्ने रहेछ। पोहोर त बन्दै नफलेको होइन अनि
अलिअलि फल्यो।
मरेछ नानी एउटा त। यहाँ हाम्रो छोरी चाहिँ आज छिट्टो उठेर ओछ्यान मिलाउनु हुँदैछ है साथीहरू। कति बजी उठेको भन्दै नडाँटिकन साथीहरूलाई।
8 बजी।
भुइँ 8 बजी उठेको अरे साथीहरूलाई। मैले कराएर उठाएको नानीहरूलाई आज नि, के भन्दा करायो भन्दै नि साथीहरूलाई।
म बिर्सेँ।
हो र, उठा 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 उठा, मान्छे आइसक्यो, के साह्रो निन्द्रा लागेको भने मैले।
हजुर।
छोरी यहाँनिर ओछ्यान मिलाउँदो रहेछ। जति कराए पनि माया लाग्छ नि त छोरीहरूको नि। पिरो पिरो बनाएर खुवाउँ आज त। परक भने एउटा काटेर हाल्दा हुन्छ नि, पिसेर चाहिँ नहालौँ कि साह्रै धेरै पिरो हुन्छ। अब हामी यहाँ लसुन केलाउँदैछौँ साथीहरू। घरमै फलेको लसुन अलिक मसिनो छ नि पोटी चाहिँ, दाउरा अलिक हाल्नु पर्दैन।
चलाउ।
यसपालिको वाइन चाहिँ यति छ है साथीहरू। कति डोल गन्ती गरौँ न यहाँ। 1 2, यो चाहिँ 50-50 लिटरे दुईवटा, अनि 100 लिटरे चारवटा छ है। सधैँ हामी कति पो हाल्थ्यौँ?
तिन
100 लिटर एउटा, दुईवटा 50-50को होइन? होइन, ऊ त्यसमा पनि हालेको नि आधीसम्म त, चारवटा, तिनवटा 50को होइन, एउटा 100 लिटरै।
अँ,
यसपालि चाहिँ अलिक धेरै बढाइदिएको नि साथीहरू, वाइन खोज्नु धेरै आयो कि।
मसिनो लसुन चाहिँ केलाउनै अप्ठ्यारो हुन्छ,
र त बिचमा काट नि, तिमीले सिकाएको थियौ त एकचोटि मलाई।
आफै बिर्सेछु।
चट्टै काट्यो।
ल। खासै त स्टिक होइन कि, यसलाई स्टिक देखाएपछि चाहिँ, डन्ठा देखाएपछि चाहिँ
स्टिक होइन के पो? ए यहाँ हामी कुकुर अवलोकन गर्दैछौँ साथीहरू। त्यसको नामै थाहा छैन, यसलाई थाहा छ, तँलाई थाहा छ नि?
युके भन्छ।
युके?
युके हो कि, तर स्टिक गरेपछि यसो डन्ठा देखाएपछि भाग्छ।
ए
मैले
बलियो देखियो त आज त,
बलियो थियो है, रोपेको थियो।
हो र? यस्तो दामी पाक्दैछ नि साथीहरू मासु।
दाना नदिएर बलियो रहेछ, दाना खाँदैन।
दाना खुवाउँदैन आमाहरूले, हामी जस्तै रहेछ है।
घरमा काट्नेलाई चाहिँ खुवाउनै पर्ने त।
अब रस लाग्नु बाँकी।
मसला काटेर रस।
अब खाना पाक्यो यहाँ चट्टसँगले। हिजो बेलुका हावा कत्रो चलेछ थाहा भयो? औ यहाँ हेर न, प्लास्टिक पनि निकाल्दैछ यी, प्लास्टिक निकाल्दैछ नि साथीहरू। यदि पहिला अस्तिदेखि निकालौँ निकालौँ भन्दै थियो, हावाले आफै निकाल्दैछ। तिमी यता आऊ आऊ एकछिन, पानी पनि पानी छिटायो कि उ त्यो ताना ताना चट्टै चुडाइदिएछ नि। मैले चलाएर आएको अहिले। उ यहाँ हेर न, ऊ
कसरी गर्नु?
तानेर ल्याउ न, सिधै पर लगेर भाँचभुँच बनाएर लगाइदिनुपर्छ।
हाम्रो घाँस त सकेरै छाडेछ हौ साथीहरू, हिउँदोमा साँचेको घाँस चाहिँ
ल अब छैन यो सिलटिम्बर सकियो है।
कस्तो कच्चा हुन्छ नि त यो।
सक्छौ ल्याउनु? लु जाउँ लगाइदिउँ गएर।
होस् भरे राखौँ।
होइन लगाइदिनुपर्छ, कम्ती कम्ती छ घाँस आज।
आज पनि दिन्छ।
हो ती राख त, सब्जीमा रस लाएर आउनुपर्छ।
पानी सुरु भयो बाहिर, पानी सुरु भयो। यो अन्तिम अन्तिम वर्षको अन्तिम अन्तिम पानी हो साथीहरू। रमाइलो मजाले पाक्यो होला। आहा, कति मजाले पाक्यो है।
लगाइदिउँ न।
अँ लु रस लगाइदिउँ। अब हामी यहाँ रस लाउने हो। खसीको त सुप हो नि त सानो।
उम्लेछ है अब।
अब मजाले हुन्छ हामी। धनियाँ, धनियाँ ल्याएपछि कस्तो खुवाउ लाग्दो हुन्छ त, कस्तो दामी देखिन्छ है।
भन्नाले मिठो हुन्छ, चटपटे बनाउँछ भेनाले।
सबैलाई भाँचेर लगाइदिउँ। ए हेर, टिप्नु पर्ने पनि बेला भएछ। बिहान नै यिनीहरूलाई घाँस लगाइदिएको यो खाजा भयो है। त्यो बिचकोहरूलाई
ए
अब यता पल्लोहरूलाई अझै एक हाँगा लगाइदिनु, दुई हाँगा।
लगाइदिन्छु ल, डल्लै लगाइदिउँ यो
अँ टाँसी खान्छ नि।
बाख्रा।
यो चामल चाहिँ त्यति ठिक छैन।
मेरो अब
जय नानी। यो चाहिँ मेरो भाग, यो मेरो भाग। अब आउँदैछ यो हाम्रो सानो छोरीको भाग। अब ठुलो मान्छे भाग। म चाहिँ स्कुल जान रेडी भइसकेको छु। अब खानासाना खाने हो अनि स्कुलतिर। सुई कुच्चा टाप
नतताउनु, तातै छ हौ है।
तातै छ। हामीलाई खाना चाहिँ सुरु भयो। कस्तो भएछ नानी? नुन एकदम ठिक छ।
कति नुन लगाइदियो,
अचार चाहिँ पिरो छ होला है। मलाई कतिवटा हालेको थियो खोर्सानी?
दुई तिनवटा कति।
धेरै हाल्नुहुन्थ्यो नि, यो त एउटाले पनि पिरो हुन्छ नि त, पिरो छ नि त्यो खोर्सानी त। अब मेरो पालो है साथीहरू, मेरो चाहिँ यहाँ छ मासु
कस्तो पिरो भएछ अचार।
हो र,
फेरि पिरो भएन,
पिरो होला नि, धेरै नखाऊ है छोरी पिरो।
पिरो भएन अरे, जिब्रो मरेछ।
अचार पिरो छैन। यो कस्तो छ हेरौँ, टेस्ट गरौँ।
पिरो छ नि छोरी,
जिब्रो मरिसक्यो।
तिम्रो जिब्रो मऱ्यो? खसी भने खसी नै हो नि त हौ नि,
हुन्छ, फेरि खसी नखानेलाई मन पर्दैन, खसी नखानेलाई फेरि मनै पर्दैन अरे नि, खानेलाई चाहिँ मनपर्छ।
एकदम मिठो हुन्छ क्या। हजुर मिठो हुन्छ नि। हरेक मान्छेको एउटा एउटा फ्लेभर हुन्छ नि त, खाने मान्छेलाई त्यही फ्लेभर सुगन्ध हुन्छ, नखानेलाई त्यही गन्ध हुन्छ होइन। त्यति नै हो फरक चाहिँ।
कति भयो?
नानी र मलाई चाहिँ ठिक्क भएछ खुर्सानी, तिमीलाई चाहिँ पिरो भयो होला।
त्यो पनि भयो। त्योसँग पनि आउँदैन त हौ आज त,
किन?
मासु ल्याइ नखाऊँ भनेको
ए अहिले आमा छोरी जाउँ न एकछिनबाट
लुगा धुनु छ नि त मेरो।
बस्दो रहेछ यहाँ, यस्तो मनपर्छ क्या मलाई।
खाना जति नै अचार लागेको छ नि छोरीले, खाना जति नै अचार हालेछ।
यहाँ चाहिँ अलैँची टिपाइ हुँदैछ साथीहरू। म यहाँ खाजा खानु आएको, खाजा खानु आउँदा चाहिँ यहाँनिर अलैँची टिप्नु हुँदो रहेछ। आइया आऊ है, कस्तो मजाले हावा चलिरहेको छ नि त। आचु फलाइ खतरा हो
मलाई यतिको त आशामै हो। यता कस्तो छ कुनि, अब उता त फलेकै हो।
फलाइ यता राम्रै छ नि, ऊ माथिसम्म छ त।
हो र त।
खै यहाँ भेट्दैन। पाकिसकेछ नि त अलैँची।
हेर त
ए हुँदै हुँदैन नि, ए हुँदैन नि चियाको त
अलिअलि त फलेको छ नि, तर पुरै पाकेछ है।
अलैँची पाकेछ नि।
अँ रहेछ, पाकेछ।
काटेको टिपेको त यहाँ।
ए अँ खाएर लाग्नु हो लुजु,
अहिले
चिल्लो बनाउनु भएछ। यहाँ मजाले पाकेछ साथीहरू, यो झरिसकेछ नि पाकेर हो। ला ताना त अचार खानु।
टाढा पो हुन्छ त।
यो त बोके टिम्बुर हो नि साथीहरू, बोके टिम्बुर।
आइया
हो त्यसरी झ्याम झ्याम टिप्नुपर्छ। के मजाले पाकेछ हौ। हुन्छ त्यति लैजाउँ होइन ल, यो धेर खाने होइन त अचार बनाउने छ। आमा कति मजाले हावा चल्यो।
पिरो लगाइदिएको चिया पानी बेला बेलै।
बोके टिम्बुर टिपाइछ साथीहरू यहाँ भयो।
कस्तो।
ल हाम्रो घरमा फेरि 12 1 घन्टा लागेछ दाजुलाई यहाँ आइपुग्नु।
भाइ
11 बजी हिँड्नु भएको थियो होला, यहाँ टक्कै 12 बजेको थियो यहाँ आउँदा।
त्यो चाहिँ पहिला खानुपर्छ।
ए उहीँ
वाइन हो यो, वाइन हो, वाइन त हामी सुरु।
दाँतले पो मेरो त अहिले त के साह्रो परेछ।
दाँत दुखेको दाजु?
अब अहिलेको केटाहरूको दाँत गयो नि अन्त।
अघि कतिजना भन्नु?
भेटेछ, भेट्नु चाहिँ भेटेछ, तर अझै अगाडि बढ भनेर चाहिँ मैले चाहिँ भनेको यसलाई।
के गर्नु?
भयो भयो भयो,
त्यो केटा पनि
ग्रेभी लाउने।
ल ल ल।
पाउनुमा तगडा छ छोरा पनि त्यसो। किन चाहिँ तपाईँको जिउहरू दुखेको अथवा यसलाई ठिक्क खायो भने दबाई हो। यो स्यालको रक्सीभन्दा धेरै राम्रो हो नि। फेरि यो चाहिँ अहिले 150ले बिक्री हुँदैछ।
अरूभन्दा पनि उहाँको नाम खोकिन कान्छा हो अहिले, त्यस्तो भइरहेछ।
खोकिङ यसलाई भन्छ, रक्सी भन्दैन है साथीहरू।
खोकिन कान्छा यता कान्छै हो अब।
ओके साथीहरू, अब चाहिँ बिदा माग्ने बेला भएको छ, साँझ ढलेको छ, आमा छोरी भित्र रेस्ट गरिरहेको छ। म चाहिँ अहिले एडिटिङ गर्दै थिएँ अनि झन्डै बिर्सेछु क्या क्लोजिङ गर्नलाई, अनि तपाईँहरूसँग बिदा माग्नलाई उपस्थित भइसकेको छु तपाईँहरूको स्क्रिन सेटमा। मलाई लाग्छ आजको भिडियो तपाईँले मन पराउनु भयो होला। विविध सामग्रीसहित हामी उपस्थित भएको थियौँ होइन। अब भिडियो भन्ने कुरो यस्तै हो, अब सधैँ जस्तै हाम्रो दैनिक प्रस्तुत गर्ने हो। दिनभरि के गर्छौँ त्यही कुराहरू तपाईँहरूको स्क्रिन सेटमा हामी प्रस्तुत गर्छौँ। मन पराइदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र सक्दो सेयर पनि गरिदिनु होला। कुनै कुनै भिडियो मन पऱ्यो भने तपाईँहरूको सामाजिक सञ्जाल मार्फत सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर नयाँ हुनुहुन्छ भने चाहिँ भिलेज लाइफ मेरीगोल्ड लाभुङ जो तपाईँहरूले हेरिराख्नु भएको छ च्यानल, यसलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। हामीलाई तपाईँहरूको एउटा सब्सक्राइब पनि हाम्रो लागि चाहिँ एउटा प्राण जस्तो बन्छ होइन, प्राणवायु जस्तो बन्छ। हामीलाई जीवित राख्नको निमित्त भए पनि हामीलाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अरू त्यस्तै यस्तै हो, सायद जीवन अगाडि बढ्दैछ तपाईँहरूको पनि, कुनै एउटा भविष्यको लक्ष्य लिएर अगाडि बढिराख्नु भएको होला। तपाईँहरूको लक्ष्यले सगरमाथा चुमोस् होइन, गन्तव्य चुमोस् भन्न चाहन्छु। सफल हुनुभयो भने भन्नुहोला, तपाईँहरू कुन क्षेत्रमा कतिको सफल हुनुभएको छ सेयर गर्नुहोला। कुनै कुनै ठाउँमा कुनै कुनै एङ्गलबाट तपाईँहरूले सेयर गर्नुहोला, हामी खुसी हुनेछौँ। अनि तपाईँहरूको परिवार सायद सुखसाथ बस्नु भएको होला। चाडबाड नजिकिँदैछ, रमाइलोसँग चाड मनाउने जमर्कोमा हुनुहुन्छ होला। अब कतिको चाहिँ दुःख लाग्दो कुरा होइन, चाड मनाउनु नपाउने पनि हुनुहुन्छ होला कतिजना, कसैको हुन्छ नि त त्यस्तै अशुभ घटनाहरू भएको हुन्छ। तपाईँहरूको निम्ति चाहिँ सरी भन्न चाहन्छु। तैपनि अब बितेर जान्छ कुनै पल, मैले भनेको छु पहिले पनि होइन, मान्छे अजम्बरी कोही पनि हुँदैन, मरेर जानुपर्ने हुन्छ कुनै एक दिन त। त्यसैले दुःख चाहिँ नमान्नु होला। त यद्यपि तपाईँहरूको यो दुःखको पलहरू पनि चाडबाडमा चाहिँ सुखमय बनेर जाओस् भन्न चाहन्छु। सुख साथ तपाईँहरूको चाहिँ आगामी दिनहरू बितेर जाओस् र यो जहाँसम्म तपाईँहरूले चाहिँ पाइला चाल्नु हुँदैछ, जहाँसम्म आइपुग्नु भएको छ, सायद मलाई लाग्छ प्रकृतिले साथ दिएको छ। यदि दिएको छैन भने पनि हतोत्साहित नहुनु होला। एक न एक दिन तपाईँ हाम्रो जीवनले सफलता अवश्य पाउनेछ। यही चाहिँ शुभेच्छाका साथ होइन, तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस् भन्न चाहन्छु। त्यही शुभकामना अर्पण गर्न चाहन्छु। सदा सर्वदा खुसी रहनुहोला भन्दै भिलेज लाइफ मेरीगोल्ड लाभुङ आजलाई भने बिदा माग्न चाहन्छ। भोलिको भ्लगमा फेरि पनि भेट्ने बाचाका साथ अब अहिलेलाई चाहिँ म बिदाईको हात हल्लाउँछु। Bye bye.